भएमा इतिहासले आजको यो युवा पुस्तालाई यक्ष प्रश्न सोध्नेछ, जसको उत्तर दिन नसक्दा आजको यो हाम्रो युवा पुस्ता एकदमै लाचार, लज्जित र मर्माहित हुनेछ। तसर्थ मातृभूमिको सेवाभन्दा पवित्र काम अरू हुन सक्दैन भन्ने राष्ट्रवादी चिन्तनका साथ अगाडि बढौँ। रात जतिसुकै लामो भए पनि उज्यालो अवश्य नै हुन्छ। मित्रहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अन्तमा म युवाहरूलाई घचघच्याउन चाहन्छु। जिन्दगी एक लडाइँ हो, झन् समय, परिस्थिति र परिवेशले हामीलाई सङ्घर्षरत युद्ध मैदानमा पठाइदियो, जटिल अस्तित्वको महान भुमरीमा धकेलिदियो। Be careful, protect yourself, what's your aim, where is your final destination? एउटा निश्चित जिन्दगी जिउनु छ त एउटा निश्चित उद्देश्य र सपना लिएर अगाडि बढ्नुहोस्। बिना उद्देश्यको मान्छेको जीवन निरीह कुकुरको भन्दा तल्लो स्तरको हुन्छ। उसले मर्नु र बाँच्नुमा दुनियाँलाई कुनै फरक पर्दैन, दुनियाँलाई कुनै मतलब हुँदैन। याद राख्नुहोस्, यहाँ तपाईँभन्दा ठुलो बहादुर कोही हुन सक्दैन। जे राम्रो लाग्छ त्यही गर्नुहोस्, टार्गेट निश्चित गर्नुहोस् र अगाडि बढ्नुहोस्। तब मात्र हामी कुनै पनि निश्चित उद्देश्य प्राप्तिको निमित्त सफल रहने कुरा म प्रश्न पार्दै समयको अभावले बिदा हुन्छु। धन्यवाद। जय मातृभूमि।
धन्यवाद युवा नेता मिलन सिंहलाई। मन्तव्य।